पनि त साँप यहाँ छिन्छ।
ए आउँदैन नि, आउँदैन।
यसको उल्टो काँटा हुन्छ, चुडिन्छ।
चुडिन्छ चुडिन्छ, चट्ट चुडिन्छ। दुलाभित्र पसेको साप तानो भने चुडिन्छ, फर्किँदैन।
मर्दा हुन्छ, फर्किँदैन।
उल्टा दाँत हुन्छन् कि बाबु यसको। अब यो ठुलो जन्तु भए लगेर यो उसमा हाल दिँदा हुने सिमसारतिर, यो अलिक सानो भयो। यसमा पुच्छरमा पनि विष हुन्छ नि फेरि।
यसको
पुच्छरले यसरी उ गर्छ, त्यहाँ तिखो बारुलाको जस्तो निक्लिन्छ।
यो सर्प तपाईँको त्यता घुमिरहेको यो सर्प यो गोबर
बाबा छिटो उठ्नु।
हाम्रो यता घुमिरहेको कति चोटि देखेको पनि छैन यो गोमनलाई।
मैले घाँस काट्दा यसको ढाडमाथि हँसिया कुदाएको छु दुईचोटि।
उसले सिधा सिधा उसले केही गर्दैन बिचरा।
गोमन नै हो नि। ठ्याक्कै भेटाएको।
यसले यसको ठुलो भयो कि झन् मोटी गएको, यसले ढिलो हुने भयो खाँदा। खोइ पेटमा पसेकै छैन धेर, नभए मोटी जान्छ। यसले सानो बनाउँदै हेर्नु, कस्तो गरी खाँदैछ। अलिकति बढाउँछ, अलिकति बढाउँछ।
त्यहाँ माथि लिएर टिन लिएर राखिदिनु पर्ने नि, आफ्नै ठाउँमा
शीतल हुन्छ, घामले गर्दाखेरि नि उ गर्छ नि त। यसले भिडियो गरिदिएको,
अहिले टोक्दैन तपाईँलाई।
भिडियो गरेको सर्पलाई, सर्पले खाएकोले
आमामामा,
गनगुवालीले
यत्रो बेरसम्म ए फेरि यतै आएछ।
कहाँ थियो?
ए तेरिका खाले आधी त झन् झनै निकै पो खाएको छ, अलिकति टाउको मात्रै खाएको
निकै खाइसक्यो नि,
आधी भन्दा धेरै खाइसक्यो।
होइन, अलिक धेर त खाएको यो टाउको खाँदै थियो र म हिँडेको। चोट पनि लागेको छ यसलाई, यता हेर्नु त।
लडाइँ गर्दाखेरि होला।
ठुलो सर्प पो रहेछ त, मरिसकेको छ त है।
यसले मारेकै नि त।
त्यसमा आउँछ फोटो खिचेर गरेर बताएको त्यसमा निक्लिन्छ। मैले अघिदेखि राख्नु मन लागेको थियो, त्यत्तिकै टाउको खाएको थियो र म हिँडेको हेर्नु त एक घन्टा भइसक्यो। बिचरा अब धीरे धीरे त्यत्रो यो त नि यो होइन, यो
तर यो निल्नु सक्दैन यसले होला।
सक्छ,
डाङडुङ खान्छ अनि ओकालिदिन्छ।
खै आएन त हजुर।
यो डाङडुङ खाइसक्छ, अनि खाएपछि फेरि निकालिदिन्छ।
त्यो के मजा भयो त यसलाई?
यसलाई अनि पुग्यो 6 महिना राख्दैन,
ए पेटमा राखेर उकालो अनि 6 महिना खाँदैन यो गङ्गलीले।
रस खान्छ होला।
खान्छ होला नि।
रस जति खाइसक्छ नि
होइन, यो अब हेर्दै जाउँ कि आज यहीँ हुन्छ होइन, यो निल्छ यसले, निलेर फेरि ओकालिदिन्छ यो जुन अब यो पचायो भनेदेखि बेग्लै कुरा
त्यो त पचाउनु सक्दैन। तर यो अब मान्छेको धेरै भिड भएपछि यो
उकालिदिन्छ यसले पछाडि।
होइन। यस्तै हो, यसले उसको काम गरिरहेको छ। सानो टाउको मात्रै खाएको थियो अघि मैले हेर्दाखेरि, ऊ बिस्तार बिस्तार
यसरी नै खान्छ यसले बिस्तारै नै।
अरे यता पो घुमेछ त, कसले घुमाइदियो?
लडाइँ गरेर
यो आफै घुमेको,
आफै घुमेको। पहिले उता गएको थियो, घुम्दै चोटै लागेको थियो।
कुन बेलादेखि खान थालेको?
एक घन्टाभन्दा पहिले हो यस्तो बल गर्दैछ।
मारेको?
होइन, यसलाई मार्ने होइन। आज त धेरैजना यो भगवान् हेर्न पाइयो कि साँप मध्येको राजा यो
अँ राजा
साँप मध्येको यो
हो नि, गङ्गोली त राम्रो नि।
दर्शन गर्न पाइयो।
लक्षण हो यो, दर्शन गर्नु, पूजा गर्नुपर्छ यस्ताको त।
मान्छेले खेदेर ठुङ्दैन यसले।
कसलाई गर्नु?
यसको मुखमा पऱ्यो भने मात्रै हो।
त्यही पनि टेक्नु ओर्नु भयो भने मात्रै, नभएदेखि त्यस्तो
अर्को चाहिँ कुन सर्प
खै ढोडे होला यो, गोमन हो यो।
असर गर्दैन। खोइ म त गोमनै लाग्यो, यसले त गोमन बढी खान्छ।
यो? गोमन सर्प
गोमनै जस्तो छ त पुच्छर हेर्दा त।
गोमनले गोमन खान्छ क्या यसले, विचार गरेर ल्याउनुहोस्।
हो, गोमनै हो।
मैले धेरै जग्गा देखिरहेको छु कि
गोमन चाहिँ हो,
ढोडिया होइन नि, गोमन। ढोडियाको यस्तो मोटो पुच्छरै हुँदैन नि।
गोमन हो।
सापै गर्नु मान्छे
तर यसले मान्छे माथिबाट टिन हालिदिनुपर्छ।
अहिले छोड्छ है यसरी।
मर्दा छोड्दैन, यस्तो उल्टा काँटा हुन्छ यो नि।
मर्दा छोड्दैन,
तपाईँ तान्दा पनि त साँप यहाँ छिन्छ।
ए आउँदैन नि, आउँदैन।
यसको उल्टो काँटा हुन्छ, चुडिन्छ।
चुडिन्छ चुडिन्छ, चट्ट चुडिन्छ। दुलाभित्र पसेको साप तानो भने चुडिन्छ, फर्किँदैन।
मर्दा हुन्छ, फर्किँदैन।
उल्टा दाँत हुन्छन् कि बाबु यसको। अब यो ठुलो जन्तु भए लगेर यो उसमा हाल दिँदा हुने सिमसारतिर, यो अलिक सानो भयो। यसमा पुच्छरमा पनि विष हुन्छ नि फेरि।
यसको
पुच्छरले यसरी उ गर्छ, त्यहाँ तिखो बारुलाको जस्तो निक्लिन्छ।
यो सर्प तपाईँको त्यता घुमिरहेको थियो
बाबा छिटो उठ्नु।
मैले घाँस काट्दा यसको ढाडमाथि हँसिया कुदाएको छु दुईचोटि।
सिधा सिधा यसले केही गर्दैन बिचरा। यसले यसको ठुलो भयो कि झन् मोटिँदै गयो, यसले ढिलो हुने भयो खाँदा। कोही पेटमा पसेकै छैन धेर, नभए मोटी जान्छ। यसले सानो बनाउँदा ऊ हेर्नु, ऊ कस्तो गरी खाने, अलिकति बढाउँछ, अलिकति बढाउँछ।
त्यहाँ माथि लिएर टिन लिएर राखिदिनु पर्ने नि, आफ्नै छालमा
शीतल हुन्छ, घामले गर्दाखेरि नि उ गर्छ नि त यसले।
तर यस्तो जुत्दाखेरि त उमा त यसले ठुलोले चाहिँ जित्नु पर्ने हो नि त होइन?
सक्दैन नि यसलाई।
भनिन, त्यो साँपलाई माथि गरुड आउँदाखेरि यो लट्टिन्छ नि, त्यस्तै यो गनवालीलाई देख्दा अरू साँप सबै सातो पिट्न जान्छ। ऊ हामीलाई मन्त्री राजा आए जस्तो हामी
गनवालीको पनि के चोट लागेको छ कि?
चोट लागेको छ।
उसलाई पनि लाग्यो नि त, पर्छ नि त कुस्ती एकछिन त, कहाँ सजिलै गरी खान्छ। अनि यसले फेरि जिन्दगीमा पुच्छरबाट खाँदैन नि, टाउकैबाट खान्छ। पुच्छरबाट खायो भने उसलाई पनि घटना हुन्छ भनेर,
उसले पुच्छरबाट खायो भने उसलाई पनि खाला नि।
उसले खान्छ टोक्छ भनेर।
कतिले हालिदिइसके।
अहिले त बाबालाई आएर टोक्थेला नि।
तर सेतो कलर।
दादा, दादा, पुलिसलाई बोलाइदिनु न।
टाउको त अघि पो खाइसकेको।
टाउको त कहाँ आधी पेटमा आइसक्यो त्यसको।
ले यो सर्प निकै लामै थियो होला होइन?
लामो थियो नि।
बाबा उठ्नु न हौ।
उकाल्दैछ कि क्या यसले?
होइन नि, खाँदै हो। अब यसको मुख खुल्दै जान्छ।
कत्रो भुँडी। पुच्छरतिर नै मुख छैन यसको।
हुँदैन। यसलाई पनि चोट लागेछ र पनि खाएको छ।
त्यसकै रिसले नै खाएको होला नि।
सानो पराइसक्यो।
त्यही त, धेरै बेर किन खिच्नु?
यसले खाएको।
अघिको भन्दा अलिक पनि मिलेको छैन कि यो?
कति निलिसक्यो।
ढोडे रहेछ, सानो सानो।
ढोडे होइन।
अब यो गनगोली सर्पले यो ठुलो गोमन कि धामन भन्ने सर्पलाई यसलाई उतानो परेकोलाई खाएछ तपाईँको त्यहाँ। त्यसलाई खाएर मारेर लडाइराखेर त्यो भाग्दैछ उता।
यसले त सर्प त्यस्तै खान्छ, मार्छ।
ए मार्दै पो हिँड्ने रहेछ त्यसले।
मार्छ त यो त सर्प।
त्यही श्वास थुनाएर मार्दो रहेछ क्यारे, आधीसम्म निल्दो रहेछ।
यत्रो मुख बनाइदियो।
खानु त नखाएको रहेछ नि त।
ठुलो नि निल्ने थियो नि यो।
निल्ने थियो नि, धेरै फुल्यो नि त यो गयो अब।
यो गोमन नै होला।
कसरी फुल्यो है?
पल्टाउनु।
होइन, निल्नु त
होइन, धामन लामो
घुमाउँदा थाहा भइहाल्छ गोमन त।
गयो।
कि बहिर करेज हो कि?
होइन।